महिलालाई अगाडि राखेर हिरो भइरहेको छ, राज्य सम्हाल्न मात्र महिलालाई अगाडि राखेर मुख पछाडि राखेर हिरो भइरहेको छ।
किन पछाडि खेलेको, किन हातमा, किन यहाँ चेक्नु पछाडि पछाडि राख्नुहोस् है, पछाडि राख्नुहोस् है, हामीले भनिरहेको छौँ।
खाने मान्छे त हो, सियोरै भइदियो।
महानगरीय प्रमुख भनेको को? एउटा अभिभावक होइन, तपाईँको निजी परिवारमा छिरेर तपाईँले क्वेसन गर्छ, त्यसको आन्सर गर्न सक्नुहुन्छ? तपाईँलाई एउटा
हामी उता गयो भने त यहाँ सघाउने रहेछ।
छिमेकीको कुरा अभिभावकको लिएर आउँथ्यो।
जानुहोस् न, तपाईँहरू फर्किनु न, उहाँले भनेपछि फर्किनुहोस् न त, यसो फर्काइदिनुहोस् न, तपाईँको सुन्नु न, उहाँको तपाईँ जानुहोस् न, जानुहोस् न, ल उहाँले भनिरहेको छु, स्थानीय सरकारले त भनिरहेको छ, उहाँको कुरा सुन्नु न। किन विकास गरेर भन्नुभयो? के हामीलाई विकास गर्ने भने विकास हुने?
मैले उहाँलाई के सोधेँ, उहाँको बुवाले यहाँ सुन्नु न, मैले आन्सर दिनु न त्यसको। उहाँको बुवाले छिमेकीको कुरा सुनेर उहाँको जग्गामा 3.5 रोपनीको जग्गामा दुई तल्ला घर बनायो, सही कि गलत भन्दाखेरि भन्न सक्नुहुन्न। अनि यस्तो मान्छेले अब म कसरी सम्झाउने उहाँहरूलाई? तर सरासर गलत हो। तर यहाँ तपाईँको बालेनको
22 वटामा चाहिँदैन भनिरहेको छु।
अनि हामीलाई चाहिँदैन।
अब वडा अध्यक्षले चाहिँदैन भनेपछि किन बालेनलाई चाहियो भने उहाँको मूर्ति राख्नुपर्छ यहाँ।
वडा अध्यक्ष वडावासी सबलाई चाहिँदैन, जसलाई चाहिन्छ लैजाऊ।
चाहिँदैन। वडा अध्यक्षले चाहिँदैन, उहाँले चाहिँदैन भनेपछि हामीले सबैलाई नचाहिने हो।
उहाँलाई 31मा चाहिन्छ, 31मा बनाऊ।
जहाँ जहाँ चाहिन्छ त्यहाँ जहाँ जानुहोस्।
हाम्रो हरेक वर्षको बजेट ठेका भइरहेको छ, हाम्रो बजेट पनि त्यही खर्च गर।
24मा भनिसक्यो नि, वडा अध्यक्षले त्यहाँ भनिसक्यो नि। होइन तपाईँहरू यसरी आउनुभयो भने तपाईँ होइन बुझ्नु भएको तर के भने राजु पाण्डेको तपाईँहरू अगाडि राख्नुपर्छ जस्तो लाग्छ। हामी त उहाँसँग।
हामी त दाजुभाइ हो। सब यहाँ अनुहार त मैले 90% चिन्छु होइन, बहिनी अनुसार दिदीबहिनीसँग म यो हाताहात गर्ने लाग्दैन हामीलाई।
तपाईँहरूले बानीले सुधारिदिनुहोस् कि कति ठाउँमा फुटपाथ छैन त्यहाँ बनाउन नभएको ठाउँमा म हिजो शान्तिनगरमा गएको थिएँ, 3 फुट पनि छैन फुटपाथ त्यहाँ।
यहाँ यत्रो असलमा के गर्ने ल?
सहमति र सहकार्यबाट हुनुपर्छ भन्ने कुरा हाम्रो हो कि होइन? मैले गर्ने, ल मैले गर्ने, तैँले रोक्ने भने त्यो चाहिँ कस्तो भने दम्नेको लडाइँ, एउटा डुङ्गाको लडाइँ अथवा दम्नेको लडाइँ जस्तो देखेको अवस्था भयो भन्ने कुरा हो क्या मेरो।
बोलिरहेको ठाउँमा छिर न।
उहाँले उहाँ जनसेवक हो कि उहाँ
भन्नु खोजेको त्यही त होला, सबै नेताहरूले त्यस्तै भन्यो। एउटा स्वतन्त्र एउटा खतरा मान्छे हाम्रो पैसा
यहाँ दम्नेको राजनीति गर्ने होइन, मान्छेलाई लोकलाई तपाईँका सहमति, लोकलाई चाहिँ रिझाएर, लोकलाई चाहिँ तपाईँको उसको मनलाई चाहिँ मनभित्र बसेर काम गर्नु पर्यो, मस्तिष्कमा बसेर काम गर्नु पर्यो भन्ने कुरा मात्र हो। अब यहाँ त तपाईँको भाँड भैलो बसेको भएन। आज बिहान 8 बजीदेखि यही माहौल छ, यस्तै भइरहेको छ। अहिले कति बज्यो? 11 बज्यो। यो होइन भन्ने कुरा त आऊ, समन्वय आओ।
दाजु घन्टा त्यहाँ जाऊ।
व्यापार गर्ने ठाउँमा यसरी नै हुनु पर्दैन, मान्छेहरू पनि ठेलौँ ठेलौँ हुनुपर्छ, हुनैपर्छ।